एभ्रिवान, नमस्ते। आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म पूजा गरेर आएर ब्रेकफास्ट खाँदै थिएँ, होइन मतलब ब्रेकफास्ट सकिसक्यो, खाँदै थिएँ होइन, खाइसकेँ। र आज मैले बनाएको थिएँ मतलब घुगुनी र रोटी। र किनभने हाम्रो घरमा नि जब पनि घुगुनी बनाउँदाखेरि मतलब पुरी बनाउनु भन्नुहुन्छ त, तर आज चाहिँ मैले रोटी बनाएँ, किनकि कहिले कहिले मतलब रोटी पनि खानु राम्रो लाग्छ होइन घुगुनीसँग। र अनि ब्रेकफास्ट गर्दै थिएँ र ब्रेकफास्ट गर्दा गर्दा मतलब एउटा कुरा मनमा मतलब ख्याल आयो कि अनि नराम्रो पनि लाग्यो, किनभने तिज आउँदैछ होइन। र तिजमा त सबैजना चेलीबेटीहरू माइतीमा जान्छन्, रमाइलो गर्छन्, दर खान्छन् नि। तर म चाहिँ जानु सक्दिनँ किनभने अलिक टाढो पनि भयो, 2 दिनको बाटो। त्यहाँबाट अनि पछि नानीको स्कुल छ, स्कुल पनि बन्द भइहाल्छ। अब आफ्नो खुसीको लागि जानु अरे, रमाइलो गर्नु अरे, तर नानीको स्कुल एब्सेन्ट भइहाल्छ। र अहिले केबी स्कुलको एक्जाम पनि आउँदैछ होइन। र अब उहाँ गएर भएन, फुर्ती गरेर भएन नि, अब घरको पनि हेर्नुपर्छ। र सम्झना चाहिँ आउँछ, नआउने होइन, मनमा खराब पनि लाग्छ होइन। टाढो बिहा भयो भने यस्तै हो जिन्दगी। त्यही भएर जहिले पनि आमाले चाहिँ तिज आयो भने छोरी आइज है, तिज आएको छ, दर खानु आइज है भन्नुहुन्छ। रुन्न भन्छु, भिडियो बनाउँछु, तपाईँहरूसँग सेयर गर्छु भन्छु, सक्दैन, इमोसनल छु अलिकति। अलिकति केही भए पनि आँखाबाट आँसु झरिहाल्छ। त्यही लागि मेरो हस्बेन्डले पनि भन्नुहुन्छ केही छैन नि त, यहीँ रमाइलो गर, दरसर म बरु खिलाउँछु बनाएर, तिमी खानु भनेर भन्नुहुन्छ। फेरि पनि अब चेलीबेटीको मन कहाँ मान्छ होइन। होइन, किन रुको म चाहिँ रुन्न भन्छु, रुनु आइहाल्छ है त। के गर्नु, सम्झना आउँछ, जानु मन लाग्छ तर जानु सकिनँ, के गर्नु। हामी मान्छे कोही छैन घरमा, म मात्रै हो। अनि मेरो हस्बेन्ड हुनुहुन्छ, म, दुईवटा नानी केटाकेटी, त्यहाँबाट मामा ससुरा हुनुहुन्छ। म गइदिएँ भने पनि यहाँको कसले बनाएर खिलाउँछ होइन। त्यहाँ मात्रै भयो नानीको स्कुल, नानीको स्कुल एब्सेन्ट गरेर जानु मिल्दैन। सोच्नुपर्छ नि अब टाढो बिहा भए भने पनि, टाढो बिहा भए भने पनि होस् या छेउमा बिहा भए पनि म त सोच्नु पर्दो रहेछ है त। माइत जानुको लागि पनि सोचेर जानुपर्छ। र फेरि पनि म त जानु मिल्दैन मलाई, म त सालमा एकचोटि जान्छु। फेरि पनि कहिले कहिले त त्यो सालमा पनि जानु मिल्दैन, 2 सालमा 3 सालमा ज्वाइँ हुन्छ मेरो, केही छैन। र त्यही लागि हिजोबाट अलिकति मन नराम्रो लागिरहेको थियो। जानु त मन लाग्छ तर मनलाई अब आफूले मनाउनु पर्छ होइन, के गर्नु अब बिहा भएपछि यही हो चेलीबेटीको। र फेरि पनि मैले मेरो श्रीमानले चाहिँ साडी अर्डर गरिदिनु भएको थियो अस्ति, राम्रो लागेको छ गरिहाल तिजमा लगा भनेर हजुरलाई सेयर गरेर थिएँ। र त्यही सिम्पल साडी नै अनि राम्रो लाग्छ है त। अनि त्यही तिजमा लगाउँछु। हाम्रो यहाँ पनि हुन्छ, अलिकति सानो मानो नै हुन्छ तर रमाइलो हुन्छ। तर योपालि पनि आज मतलब मिटिङ गर्ने भनेर भनिराख्नु हुँदै थियो र मतलब कसरी गर्ने के गर्ने होइन, हामी गोर्खाली पार्टी पनि मिलेर, किनकि सिलचरमा धेरै नेपाली छैनन् र हामी जहाँ बसेको छौँ हाम्रो यहाँ चाहिँ नेपाली छन्, नहुने होइन। फेरि पनि अब अलिकति मिटिङ सिटिङ बसाएर कसरी गर्ने के गर्ने सबै त भनिन्छ नि त होइन। अब कुरा सबै मिलाउनु पर्यो, अब एकजना दुईजनाले गर्दा मिलेर भएन। त्यही भएर आज मिटिङ हुन्छ, सायद हाम्रो घरमा नै हुन्छ होला आज। र त्यसको लागि पनि खुसी लाग्दछ, माइत नगए भने पनि यहाँ पनि रमाइलो हुन्छ। त्यही हुनाले अब फेरि पनि के गर्नु, चेलीबेटी हो, छोरी हो, माइतको त याद आउँछ होइन, अझ डेली सधैँ नै आउँछ। धेरै त मलाई बिमार म धेरै भएपछि चाहिँ मलाई धेरै माइत आमाको याद चाहिँ आउँछ कि। बुढाले जति हेऱ्यो भने पनि, जति माया गऱ्यो भने पनि त्यस्तै हुँदो रहेछ नि होइन, के गर्नु। अनि हजुरहरूको चाहिँ कसरी जाँदैछ तिजको, कसरी हुँदैछ के हुँदैछ, साडीहरू लिनुभयो कि भएन हजुरहरूको, मतलब कस्तो हुँदैछ कमेन्टमा भन्नुहोस् होला। र को को जानुहुन्छ माइत कमेन्टमा बताउनुहोस् होला है। Thank you.